क्यारोट लाइटली कुक्ड, मतलब यसलाई हल्का पकाउनु होला। किन? यसले बेटा क्यारोटिन एब्जर्प्सनलाई राम्रो गर्छ। पालकलाई लाइटली स्टिम गर्नुहोला। किन? यसले राम्रोसँगले मिनरल्सलाई अब्जर्प्सन गर्नुको साथमा अक्साइलिक एसिडलाई कम गर्छ। ब्रोकाउली लाइट स्टिम गर्नुहोला, ओभर कुक नगर्नुहोला। किन? यसले सल्फोराफेनलाई संरक्षण गर्छ। टमाटरलाई मजाले पकाउनुहोला। किन? Better lycopene absorption. गार्लिकलाई पकाउनुभन्दा 10-15 मिनट अगाडि नै काटेर राख्नुहोला, किनकि एलिसिनलाई एक्टिभेट गर्न मद्दत गर्छ। प्याजलाई हल्का पकाउनुहोला, किनकि यसले एन्टिअक्सिडेन्टलाई संरक्षण दिन्छ। बेल पेपरलाई काँचो काँचो रूपमा हल्का मात्रै भुट्नुहोला, किन? यसले भिटामिन सीलाई राम्रोसँगले एब्जर्प्सन गर्छ। क्याबेजलाई हल्का मात्रै कुक गर्नुहोला, not over cooked. फुल पकाउनु भयो भने न्युट्रिसनलाई डिस्ट्रोय गरिदिन्छ। हेल्दी कन्टेन्टको लागि यो आइडीलाई फलो, लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त।